यो हो काठमाडौँको त्रिपुरेश्वरदेखि कुपन्डोल जाने वैकल्पिक बाटोको रूपमा रहेको त्रिपुरेश्वर भोक्सीघाट सड़क खण्ड। सड़क खण्डमा रहेको यो ढल पछिल्लो 3 महिनादेखि भत्किएको छ। ढलको ढकनी बिग्रिएपछि आसपासको क्षेत्र दुर्गन्धित बनेको छ भने हतार र ट्राफिक जामको समस्या छल्न यो सड़क प्रयोग गर्ने प्रयोगकर्ता समेत जोखिम मोल्न बाध्य छन्। सड़कको दुवैपट्टि अहिले सुकुम्बासी बस्ती रहेको छ। बस्तीका साना नानीहरू बाटो छेउमा खेल्दा खेल्दै कति पटक त ढलमै पनि खसेका छन्। सुरक्षाका लागि स्थानीयवासीले ढलको छेउछाउमा माटो तथा पाइप राखे पनि अँध्यारोमा भने समस्या हुने गरेको छ।
हिलो अब यो खाल्टाङ खुल्टिङ होइन, राति चलाउँदा गाह्रो, बिहान बिहान चलाउँदा गाह्रो होइन। गाडी चलाउँदा जहिले नि यहाँ ठोकिने होइन, अब कहिले जाम हुने, त्यो जाम हुने कारणले चाहिँ अब धेरै समस्या। घर अगाडि कहिले अब ड्राइभरहरूको झगडा परिरहने होइन। त्यही हो, सरकारले चाहिँ बाटोको लागि चाहिँ अलिकति फोर्स गरिदिनु पर्यो।
भोक्सीघाटवासीले ढल बिग्रिएको जानकारी पटक पटक काठमाडौँ महानगरपालिकालाई गराएका छन्, तर सड़कको बीचमा रहेको खुल्ला ढल मर्मतमा महानगरपालिकाको चासो देखिएको छैन। बर्सात महिनामा ढलले थप समस्या ल्याएको छ। ढल खुल्ला हुँदा मलमूत्र बाहिर आउने र घर घरमा समेत पस्ने गरेको छ। अर्कातिर वर्षाको पानीले ढल भरिँदा सड़क प्रयोगकर्ता दुर्घटनामा समेत पर्ने गरेका छन्।
यो बाटो बिगारेको चाहिँ 2-3 महिना भइसक्यो है। ठेकदारले न हेर्न आउनु, न सम्बन्धी यो त्यो रोड बनाउने इन्जिनियरहरूले हेर्न आउनु, न नगरपालिकाले हेर्न आएको छ, कसैले हेर्न आएको छैन। यो भत्काएर त्यसै राख्यो डोजरले भत्काएर त्यसै 2-3 महिना भइसक्यो। यतिको यतिको यो फोहोर गन्ध यसले यहाँ बस्नै नसक्ने भइसक्यो। रुगा आउने, ज्वरो आउने, बच्चाहरू त्यहाँ झर्छ भनेर कस्तो डर छ हामीलाई है।
समस्या छ यो खालडोल गरेर अनि मोटरसाइकल पनि लड्यो, बच्चाहरू पनि लड्यो, मान्छे पनि पस्यो हिँड्दै हिँड्दै राति के। अनि हामीले यो छेकेर राखेको के, यो ल्याएर बल्ल बल्ल उ गरेर अनि अस्ति बाढी खोला आयो नि, अनि यो भरेर सबै उ भएर अनि पछि 1500 पैसा दिएर अनि खोल्नु लगाएको लगेर अहिले त्यस्तै छ, गन्ध छ। बिहान बिहान एकदम नराम्रो गन्ध आउँछ, रुगा खोकी लाग्छ, बच्चाहरू पर्छ भनेर डर लाग्छ, सबैलाई त्यस्तै समस्या छ।
काठमाडौँ महानगरपालिका अन्तर्गत साना सड़क, ढल निकास तथा मर्मत महाशाखा भनेर बेग्लै विभाग रहेको छ। तर पटक पटक जानकारी गराए पनि महानगरपालिकाले ढल मर्मत नगरिदिएपछि स्थानीयवासी निराश भएका छन्। क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवडा, एभिन्युज खबर, काठमाडौँ।